नमस्कार, मेरो युट्युब च्यानलमा जोडिनु भएका सम्पूर्ण साथीहरू, म आज सानो भिडियो बनाउन गइरहेको छु। यहाँ एकजना दाइ हुनुहुन्छ, उहाँले चाहिँ काठ चिर्दै हुनुहुन्छ। ल यता मेरो ब्याकग्राउन्डमा हेर्नुभयो होला, उहाँ दाइले काठ चिर्नुहुन्छ र काठ कसरी कसरी चिर्नुहुन्छ र कुन तरिकाले चिर्दा राम्रो र कुन तरिकाले चिर्दा सहज हुन्छ र उहाँलाई सोध्दैछु के जानकारीको लागि उहाँसँग म एक दुईवटा कुराहरू लिनलाई। कसमा दाइ?
दाइ यसमा कति निस्किन्छ? सुतुरी भन्नुभयो नि, कति फुटको यो?
यो 12 फुट।
12 फुटको कतिवटा नि लगभग?
यो चाहिँ 5वटा निस्किन्छ।
5वटा निस्किन्छ है। कति दिन काम गर्नुभयो दाइ यो काठ चिर्दाखेरि तपाईँले? कति दिन लाग्यो? 2 दिन लाग्यो है। दाइ यता हेरिदिनु न एकछिन, हजुरले एकछिन हजुरको नाम बताइदिनु न, शुभ नाम। नाम बताइदिनु दाइ दर्शक महानुभावहरूलाई।
जयमान बुढा मगर हो है।
धन्यवाद। उहाँ यता दाइ हुनुहुन्छ जयमान बुढा मगर, उहाँ चाहिँ हाम्रो रुजिखोला भन्ने ठाउँमा आएर चाहिँ उहाँले चाहिँ काठ चिर्दै हुनुहुन्छ र यसरी काम गरिरहनु भएको छ। यसरी यो जिक्सो मेसिन, यसरी यो मेसिनले काटेर यो काठ निकाल्न लाग्छन्। अनि कति कति वर्ष हुनुभयो दाइ?
म अहिले 40 वर्ष।
अनि यो काम गर्नुभएको कति कति वर्ष जति भयो?
अहिले 7 वर्ष भएछ।
हजुरको घर रोल्पा भन्नुभयो नि?
रुकुम।
रुकुमै हो नि?
हजुर, पूर्वी रुकुम।
पूर्वे रुकुम कति 5 भुमे 7।
भूमेसा।
उहाँ हुन्छ गोनाम साइडको दाइ हुनुहुन्छ। यता आएर अब पूर्वे रुकुम गोनाम भुमे 7, भुमे 7 मा हुनुहुन्छ र उहाँ यसरी काठ चिरेर आफ्नो पेसागत रूपमा अगाडि बढ्दै हुनुहुन्छ। उहाँ दिदी हुनुहुन्छ, उहाँ अब धागो काट्दै हुनुहुन्छ र अब उहाँ लाज लजाउनु पनि भएको छ। भिडियोमा नदेखाउनु भाइ भनेर उहाँ चाहिँ रिसाइराख्नु भएको छ। यता दिदी चाहिँ हुनुहुन्छ, घरपेटिङ दिदी, उहाँको काठ रहेछ। उहाँको काठलाई चाहिँ दाइले चिर्दै हुनुहुन्छ, दाइलाई बोलाएर ल्याउनु भएको छ। अनि यो दाइ फुट अनुसारले लिनुहुन्छ पैसा? कसरी लिनुहुन्छ फुटको?
100 रुपियाँ आइपुग्यो।
अहिले झन् दाइ, आला त अहिले झन् दाइ, कसरी लिनुहुन्छ दाइ फुटको? लगभग अब व्यापार चाहिँ राम्रै चलेको छ, अब कमाइ चाहिँ राम्रै हुँदैछ है दाइ?